पोखराको सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दामा प्रतिवादी मध्ये छविलाल जोशी र लीला पछाइको तर्फबाट कानुन व्यवसायीले अभियोग पत्र दर्ता गर्दा प्रमाण पुष्टि नहुने कागजात नै नभएको जिकिर गरेका छन्। शुक्रबार कास्की अदालतमा प्रतिवादीका तर्फबाट सुरु भएको थुनचेक बहसका क्रममा उनीहरूले सो जिकिर गरेका हुन्। त्यसअघि मंगलबार र बुधबार सरकारी वकिलहरूको तर्फबाट बहस भएमा बिहिबार जाहेरवालाको तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। छविलालका तर्फबाट बहस गर्ने क्रममा अधिवक्ताहरूले पूरक अभियोगमा हद म्याद हुनुपर्ने जिकिर गरेका थिए। उनीहरूले 2080 असोज 18मा मूल अभियोग पत्र दायर भएकामा अहिले बल्ल पूरक अभियोग पत्र दायर भएको छ, तर हद म्याद किन राखिएन भनी प्रश्न गरेका थिए। छविलाल जोशीका तर्फबाट अधिवक्ता जगन्नाथ ढकालले भने उहाँले पैसा लिएको देखिएको छैन, सेयर हालेको कुरा आएको छ, तर सेयर हाल्दा पैसा पनि दिएको छैन, छोडेपछि पैसा पनि लिएको छैन। उनले अगाडि भने नेचर हब्स 27 दिनमा छोड्नु भएको छ, गोर्खा मिडियामा पनि 5 महिना नपुग्दै छोड्नु भएको छ। सबै हेर्दा प्रमाणको खिलाफमा अभियोग दर्ता भएको छ। त्यसैगरी जोशीको पक्षबाट बहस गर्दै अर्का अधिवक्ता अपूर्व खतिवड़ाले छविलालको सहकारीसँग कुनै पनि साइनो सम्बन्ध नभएको दावी गरे। उनले भने उहाँ छविलाल सहकारीको सञ्चालक तथा सेयर सदस्य नै हुनुहुन्छ। सहकारीबाट कुनै ऋण लिनु भएको छैन, जुन रकम गोर्खा मिडिया र नेचर हब्समा गएको छ। गोर्खा मिडिया र नेचर हब्सलाई अभियोगमा प्रतिवादी बनाइएको छैन। लीला पछाइको तर्फबाट बहस गरेका अधिवक्ता डाक्टर गणेश बहादुर भट्टराई पछाइ जीबी राईको सहयोगी मात्र भएको र कुनै पनि गल्ती नगरेको जिकिर गरे। उनले भने सहकारीको सदस्य होइन, सञ्चालक पनि छैन, माग फारम भरेर कर्जा लिएको होइन, जीबी राईको सहयोगीको रूपमा काम गर्दै आउनु भएको मात्र हो। बोस मालिकले जम्मा गरिदिएको पैसा स्रोत खोज्ने कुरा पनि भएन। शनिबार सार्वजनिक बिदा परेकाले अब आइतबार मात्र पुनः बहस हुनेछ। वरिष्ठ अधिवक्ता शम्भु थापा र कृष्ण खरेलले आइतबार छविलालकै तर्फबाट बहस गर्ने श्रेष्ठदार राजन खनालले बताए। छविको तर्फबाट बहस सकिएपछि मात्र पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेको तर्फबाट उनका वकिलले बहस थाल्नेछन्। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने सहित 63 जनालाई प्रतिवादी बनाएको मुद्दा जिल्ला अदालतमा दायर भएको छ। 3 प्रतिवादीहरू विरुद्ध कुल 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ 3 पैसा बिगो माग दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालयले थप सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतमा मुद्दा अभियोग पत्र दायर गरेको थियो। प्रतिवादीहरूमध्ये हाल हिरासतमा रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, जीबी राईको साझेदार लीला पछाइ, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद एवं सहकारीकी पूर्व उपाध्यक्ष मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङको सम्बन्धमा थुनचेक बहस भएको हो। यस्तै सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका आरोपीहरूबारे शुक्रबार तेस्रो दिन पनि जिल्ला अदालतमा कास्कीमा थुनचेक बहस भएको थियो। शुक्रबार पूर्व डीआईजी एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीका कानुन व्यवसायी र लीला पछाइका कानुन व्यवसायीले बहस गरेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व पछाइले बहस गरेका छन्। जोशीका तर्फबाट बहस गरेका कानुन व्यवसायीले 3-4 कुरा उठाएका छन्। उनीहरूले यो हद म्याद सहकारीको ठगी भनेर हल्ला गरिएको पनि पुष्टि हुने अभियोग नल्याएको, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कमजोर दावी सहित अभियोग लगाइएको जिकिर गरेका छन्। सूर्यदर्शन सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा मुद्दा चलाइएका प्रतिवादी जोशीको तर्फबाट उनका कानुन व्यवसायीहरूले प्रतिरक्षाका क्रममा गोर्खा मिडियामा जीबी राईले सहकारीबाट पैसा लगेको थाहा नभएको तर्क गरेका छन्। रवि लामिछाने र छविले जितेन्द्र बाबु राई जीबी राई कुन स्रोतबाट पैसा ल्यायौँ भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमा छैन। उनीहरूले बहसका क्रममा भनेका छन्, त्यसको स्रोत खोज्नुपर्ने मूल व्यक्ति लेखा परीक्षक हुन्, त्यसैले उनीहरू विरुद्ध अभियोजन गरिनुपर्ने थियो। स्रोतबारे थाहा पाउनुपर्ने कानुनी आधार नहुँदा नहुँदै अभियोग लगाउनुलाई उनीहरूले प्रतिशोध भनेका छन्।
छविलालले सहकारीबाट पैसा लिएको कुनै तथ्य भेटिएको छैन। अधिवक्ताहरूले बहसका क्रममा भने एक रुपैयाँ पनि नलिएको मान्छेलाई सम्पत्ति शुद्धिकरण अभियोग कसरी लगाइयो? रवि र छविले गरेका कारोबारका आधारमा सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको बताउँदै उनीहरूले तर सम्पत्ति बढे नबढेको कुरा पनि अनुसन्धानका क्रममा नखोजिएको नहेरिएको जिकिर गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, गोर्खा मिडियामा उनका पूर्व साझेदार जोशी सहित 8वटा कम्पनी सहित 63 जनालाई मुद्दा चलाइएको छ। यस सहकारीबाट 1 अर्ब 51 करोड रुपियाँ अपचलन गरिएको अभियोग उनीहरूमाथि लगाइएको छ। अहिलेसम्म यस सहकारी ठगी प्रकरणमा पक्राउ परेका कुमार रम्तेल, कैलाश कुमार दर्लामी, शिवबहादुर गुरुङ कास्की कारागारमा छन्। त्यही आधारमा छवि र रविलाई पनि पूर्वपक्षमा पठाउनु पर्ने आधार नभएको बहसमा उत्रिएका कानुन व्यवसायीले भने। सूर्यदर्शन सहकारीको बचत रकम ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा रवि सहित 7 जनासँग बयान सकिएको छ। बयान सकिएपछि थुन्सेक बहस जारी छ। अब आइतबार रविको तर्फबाट थुन्सेक बहस उनका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। कास्की अदालतका श्रेष्ठदार राजन खनालले शुक्रबार पनि रविको थुन्सेको बहस नसकिएको बताए। आइतबार छविको पक्षमा बहस अघि बढेपछि रविको पालो आउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। हस्त नमस्कार, फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। तिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।